बाहिरको परिवेशसँग एकाकार हुन छिट्टै खोज्ने हामीहरू, घरका मान्छेहरूलाई हामी कति मान दियौँ, स्वअस्तित्व कति स्वीकार गर्यौँ, त्यसको विषयमा चिन्तन र त्यसको विषयमा त्यो बोध गराइदिने, त्यसको ख्याल गराइदिइरहने, यो मनको भट्कावलाई छुटाइदिने, अनन्त जन्मदेखि भट्किरहेको मनलाई शमन गराइदिने। अब मन भट्किरहेको भने मन बनेको हुन्छ त्यही किसिमको। त्यसकारणले त्यसलाई शमन गरौँ भने पनि, त्यसलाई ठिक गरौँ भने पनि तत्कालै सकिन्न। त्यसैको लागि अभ्यास हो। सबै कुराको लागि अभ्यास गर्नुपर्छ। कुनै पनि काममा सफलता प्राप्त गर्नुको लागि अभ्यास नगरिकन हुँदैन। त्यसै प्रकारबाट करत करत अभ्यास से जडमति होत सुजान भनेर भनिएको छ। गर्दा गर्दै जे पनि गर्न सकिन्छ, तर मान्छेलाई उँचोतिर जानलाई गाह्रो छ, पर्वततिर चढ्नलाई गाह्रो छ। अलिकति माथि हिँड्यो भनेदेखि स्याँ स्याँ आउँछ। मान्छेलाई उच्च गतितिर अलि मनलाई शमन गरौँ। मनको शमन गर्दाखेरि कति शक्ति उत्पन्न हुन्छ, मनमा आनन्द, त्यसमा विशेषता, त्यसको जानकारी हुन्छ। त्यतातिर लाग्नु पर्यो भनेदेखि पहाड चढाए जस्तो हुन्छ। तलतिर दौडिनलाई, तलतिर बग्नलाई र सांसारिकताको यो काम, क्रोध, लोभ, मोह, मद, मत्सर विभिन्न कुराहरूमा सहजतामै मन त्यत्तिकै चिप्लेर गइरहेको हुन्छ। सन्त महात्माले भन्नुभयो कि मनुष्य जीवनको दुर्लभता धेरै छ। संसारमा डुबी पनि रहेको छ, सबै गोता पनि खाइरहेको छ, एकअर्काको झमेला पनि देखिरहेको छ, त्यही पनि मान्छे के संसारमै फसिरहेको छ। महाभारतमा यसलाई आश्चर्य भनिएको छ। कस्तो आश्चर्य यो, सबै कुराहरू झमेला ठोक्कर, मनुष्य जीवनमा त अलभ्य लाभ प्राप्त गरेर अर्कै रूपमा बस्नुपर्ने, तैपनि मान्छे ठगिरहेछ। यो मनुष्य जीवनको दुर्लभतालाई नै व्याख्या गरेर सद्गुरु विशाल साहबले मर्जी भयो कि करे गुरु भक्ति ज्ञान धन लुटी। अब गुरुको भक्ति गर। गुरु भनेको कुनै भौतिक रूपबाट बनेको तिनी कुनै त्यस्तो किसिमको भौतिकताको रूप होइन। त्यो गुरु भनेको सबै गोरख धन्दाबाट अलग, जसलाई याद गर्दाखेरि, जुन कुराको परिधिमा बस्दाखेरि मनका सबै विकारहरू निस्तेज भएर जान्छन्, कमजोर आफै डढाउँछन्। मनलाई विजय गर्न कति गाह्रो छ, मानस विजय सङ्ग्राम। त्यहीँ काम छ, त्यसैमै क्रोध छ, त्यसैमै लोभ छ, त्यसैमै मोह छ, त्यसैमै सबै कुराहरू छ। अब त्यसैमै हामीले निष्कामताको वृत्ति पनि त्यहीँ ल्याउनु पर्ने छ। क्रोधको भाव आयो भनेदेखि क्षमाको वृत्ति पनि त्यहीँ नै ल्याउनु छ। मानस विजय भने यही हो। सबैजनासँग हामी जित्छौँ, तर आफ्नै मनसँग चाहिँ हामी हारिरहेका हुन्छौँ। त्यस कारणले मन के हारे हार है, मन के जीते जीत, कबीर साहबको वाणी छ कि मनसँग हामी हार्छौँ। के हार्या छौँ, कति हार्या छौँ भन्ने कुरा एकान्तमा बसौँ, थाहा हुन्छ। एक दिन अवश्य सबैजनालाई एक्लै खाटमा पर्नुपर्छ उमेर भइसकेपछि। उमेर नहुँदाखेरि पनि यो शरीरले धोका दिनेवाला छ। सबैतिरबाट शरीर रोगको घर, मन शोकको घर, विवेक मुक्तिको घर, अविवेक जन्म मरणको घर। अविवेक हुने बित्तिकै त मान्छेले के गर्छ, कसो गर्छ, त्यो अत्तो पत्तो नै हुँदैन नि। कस्तो कस्तो घटनाहरू चाहिँ हामी सुनिरहेका छौँ, कस्तो कस्तो स्थिति आइदिन्छ। क्रोधले गर्दाखेरि क्रोध सबनको काल है, क्रोधै है जन्जाल, शिव दुर्वासा क्रोधवश बहुत भए बेहाल। क्रोध आएपछि शिवले पनि तीन नेत्र देख्छन्। क्रोध आएपछि क्रोध, मलाई आएको क्रोध चाहिँ अर्कै हो, हजुरको आएको क्रोध अर्कै हो, अमेरिकाको मान्छेलाई आउने क्रोध अर्कै हो, त्यस्तो हुँदैन। त्यो विकार हो, भाइरस हो, त्यसले सबैलाई समस्या पार्छ। मैले सुन्ने ज्ञानको स्थिति अर्कै हो, हामीले सुने चाहिँ परापूर्व कालमा गुरुको ज्ञान अर्कै हुन्छ भन्ने पनि हुँदैन। आज कसैले राम्रो कुराहरू चाहिँ बनाएर दिनुभएको छ, मैले यहाँ राम्रोसँग पायस बनाएँ, राम्रोसँग भोजन पानी बनाएर कसैलाई खुवाएँ भनेदेखि हाम्रो पालामा यस्तो हुन्थ्यो भन्ने हुँदैन, आज पनि राम्रो हुन्छ। सबै चिजको समाधानमा चाहिँ कतै पनि फरक केही पनि हुँदैन। समाधान भने समाधानै हो। त्यो भक्तिको कुरा, भक्ति भने जोडिने कुरा, कतैसँग कुनै चिजसँग हामी जोडिनु पर्यो, ताकि अन्तिममा नश्वर चिजहरू त छुटेर जाने भयो, शरीर पनि छुटेर जाने भयो। त्यसैको व्यामोह र मोहले सताएर अनि मन पीडित भइरहने भयो, पश्चाताप पनि भइरहने भयो। जुन चिजको लागि रात दिन दौडधुप गरेको, त्यसैको कारणले गर्दाखेरि मनमा पीडा हुने भयो। त्यसैको लागि जीवनमा हामीबाट पैदा भएका चिजहरू इम्पोर्टेन्ट हामी को हौँ? हामी आफै हौँ। महत्त्वपूर्ण हामी आफै हौँ। हामी पछि पैदा भएका नाता गोता, त्यसपछि अरू चिजबिज पदार्थहरू सबै हामी पछि पैदा भएका चिज हो नि। हामी पछि पैदा भएको चिजलाई हामी के गर्छौँ? धेरै महत्त्वपूर्ण विषय बनाइदिन्छौँ र हामी डाउनमा पर्छौँ। विशाल शाहले मर्जी भन्छ कि मागी मागी ओ राजा होइगा तु दाता त्यही दे तु। यो मनले मागी मागिकन राजालाई कङ्गाल बनाइदिन्छ, आफू चाहिँ राजा बन्छ। यो मनले धुजा धुजा बनाइदिन्छ। सबैको घरको प्रकृति, लाएको लुगा सबै ठिकै छ, सबै घर सिँगारिया छ, सबै राम्रो छ, भित्रको मन धुजा धुजा परेको हुन्छ। मान्छेलाई देखाउन लाग्यो भनेदेखि, कसैलाई भन्यो भनेदेखि छोपिहाल्छ, मेरो होइन तेरो नराम्रो छ भन्छ। गर्नुपर्ने के हो भने गुरुको सङ्गत अथवा कोही योग्य शक्तिसँग जोडिएर अनि आफूले आफूलाई चिन्ने कलाको विकास गर्नको लागि त्यो भक्ति गर्ने हो। चाहे श्रीमती होस्, श्रीमान होस्, सबै कुराहरू चाहिँ बाहिरको कुराहरू चाहिँ हामी धेरै पालिस लगाउँछौँ। घरमा हामी सबैजना नाङ्गिएका हुन्छौँ, बाहिरतिर पालिस लगाउनु त हो। अनि पालिस लगाउँदाखेरि त सबै राम्रै हुन्छ नि, तर जब त्यो जुन भित्रको परिवेश हो, घर हो, घरको वरपर हामी इमान्दारिता, सच्चरित्रता ती घरकै मान्छेहरूसँग देखाउने हो। म बारम्बार भन्छु, यो कुराहरू गर्न गाह्रो छ। बाहिरको परिवेशसँग एकाकार हुन छिट्टै खोज्ने हामीहरू, घरका मान्छेहरूलाई हामी कति मान दियौँ, सहअस्तित्व कति स्वीकार गर्यौँ। एउटा थ्योरी छ, विन विन थ्योरी छ नि। विन विन थ्योरी भने मलाई चाहिँ कसैले केही भन्नै नपाइने, अरूलाई चाहिँ भन्या भने गर्ने, मैले मात्रै जानेको छु, अरूको कुरा सुन्दै नसुन्ने। यसमा राम तत्त्व बस्या हुन्छ त? मैले मात्रै जानेको छु, मैले मात्रै बुझेको छु, मैले मात्रै गरेको छु, यी सबै कुराहरू के छ, विन विन थ्योरी अन्तर्गत पर्दैन। म पनि जित्नुपर्छ, मैले अरूलाई पनि जिताउनुपर्छ। जित भन्या के हो? त्यही आत्मतत्त्व हो। हाम्रै भित्रको जुन तत्त्व हो, अरू सबै हार त हो। शरीरले कति हराइदिइरहेछ हामीलाई, जतिसुकै जितेर हामी डाक्टर कहाँबाट आउँछौँ, एउटा राम्रो योग्य भूमिकासँग हामी टचमा बसिरहनुपर्छ, जसको कारणले गर्दाखेरि के हुन्छ, उहाँमा भएका ज्ञानहरू, उहाँमा भएको विवेकहरू, उहाँमा भएको जति गुणहरू सबै हामीमा अदृश्य भावमा हृदयमा आइरहेको हुन्छ। यो त अभ्यास, यो त विचार विवेक चाहिँ गर्नै पर्छ। अनि गुरुहरू पनि मोह र भ्रान्तिबाट अलग भएको गुरु चाहियो। फेरि अब यो गुरुको कुनै चुनाव त गर्न सकिन्न, अथवा कुनै पारख गरेर जान्दै नजाने मान्छेले फेरि गुरुलाई पनि कसरी चुनाव गर्ने? जो गुरु का कछु पढी नहीं आवे, तब किमि शिष्य भाँति पढावे। जो गुरु है तृष्णावश डुबी, तब किमि शिष्य करे अछुबी। यो रामचरितमानसमा छ। गुरु नै आफै मोहमा डुब्या छ भने शिष्यलाई कसरी मोहबाट पार लगाउन सक्छ? उहाँलाई याद गर्ने बेलामा त मनमा फुरुङ्गपना आओस् न, ओहो कस्तो स्थिति है उहाँको, त्यो स्थिति पनि हुनु पर्यो नि। एउटा किसिमको प्रकृतिले जुराउने कुरा हो। गुरु सद्गुरु, सद्गुरु हमको पूर्ण बनाए, सर्व परीक्षक मार्ग दिखाए। जसले परीक्षक मार्ग देखाइदिनुहुन्छ। परीक्षक मार्ग भनेको पछि हुने कुरा अहिले देखाइदिनुहुन्छ, यस्तो हुन्छ है, पहिले देखाइदिनु, त्यस्तो सद्गुरु। सर्व परीक्षक मार्ग दिखाए, मोह भ्रान्ति सब छुडा छुडा के, चेतन दृष्टा में ही टिका के। मोह भ्रान्ति छुडाउन साह्रै गाह्रो छ भगवान। मोह भ्रान्तिलाई नै अगाडि राखेर ठुल्ठुला प्रवचन कथाहरू आयोजना हुन्छ। भ्रान्तिहरूलाई नै अगाडि राखेर चमत्कारको ठुल्ठुला कुराकानी गरिसकेपछि त्यहाँ मान्छेले त्यहाँ नमस्कार गर्छ, त्यहाँ भिड त्यहाँ धेरै जम्मा हुन्छ। त्यो सबै रूप रौनक सबै बाहिरतिरकै रङ्ग रङ्गमञ्चै बनाउनुपर्छ। अनि पछि मात्रै मान्छे त्यहाँ धेरै जम्मा हुन्छन् र त्यो जम्मा गर्नलाई मनको रञ्जन गराउने कुरै गर्नुपर्छ। त्यहाँ द्रष्टा स्थितिको कुरा चल्दैन। त्यहाँ म त द्रष्टा, म त द्रष्टा, म त द्रष्टा, म द्रष्टा, दृश्य जति अल्झा खोस्टा, सार सत्य स्वद्रष्टा। दृश्यहरू के छन्? अल्झा खोस्टा हुन्, म त द्रष्टा हुँ नि। यो स्थितिमा बस्नको लागि जति वर्ष लगाएर जन्म अनन्त अनन्त जन्मदेखि जन्म अनन्त सबै कुछ किन्हे नै गुरु भक्ति मिलेवो, भाग्य उदय जो आज मिले सोही दिन दिन अधिक रुचेवो। हामीहरू कहिले के भयौँ, कहिले के भयौँ, यति डिपमा नजाउँ। हामी अहिले नै के के भइरहेका छौँ हेर्नुहोस् त। अनन्त जन्मको यो जुन वासनालाई ध्वंस गर्नको लागि सत्सङ्ग अनि भजन, भजनको लागि पनि सुरुमा सकिएन भनेदेखि त्यागी महापुरुषहरूलाई अगाडि राखेर ध्यान मात्रै गर्यो भने पनि बिस्तारै आफूमा आत्मबल बढ्न थाल्छ। सबैजनालाई म 12 गते शनिबारको दिन मन्दिरको उद्घाटन हुनेछ, गराएँ। हजुर सबैजना यसै गरी आएर त्यसलाई सफल बनाउनु पर्नेछ। सद्गुरुदेवको जय।